झापा गोल्ड कपका पूर्व अध्यक्ष एवं बिर्तामोडका युवा समाजसेवी बिनोद बस्नेतले झुन्डिएर आत्महत्या गरेका छन्। बिर्तामोड एक स्थित आफ्नै घरमा उनले आत्महत्या गरेका हुन्। आफू सुत्ने कोठाको पङ्खामा झुन्डिएर उनले आत्महत्या गरेको जनाइएको छ। घटनाको जानकारी पाए लगत्तै घटनास्थलतर्फ जाँदै गरेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी विजय श्रेष्ठले जानकारी गराएका छन्। प्रहरीले घटनास्थल यति बेला सिल गरेको छ। मृतक बस्नेत अनेकौं सामाजिक संस्था, व्यावसायिक संस्थामा कार्यरत रहेका थिए। कृष्णबहादुर बस्नेतका जेठा छोरा उनी झापा गोल्ड कपका पूर्व अध्यक्ष, जेसिसका पूर्व अध्यक्ष, समाजका झापाका अध्यक्ष, एकका लागि एक अभियानका सहसंयोजक, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश एकका कार्य समिति सदस्य, मेची पेट्रोलियम डिलर एसोसिएसनका महासचिव रहेका छन्। उनी सयपत्री ट्रेड लिङ्क लगायतका विभिन्न प्रतिष्ठानमा आबद्ध समेत रहेका छन्। लामो समयदेखि जेसिस अभियानमा क्रियाशील उनी वीरता जेसिसका पूर्व अध्यक्ष, रोटरी क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व राष्ट्रिय कार्य समिति उपाध्यक्ष रहेका छन्। बस्नेतकी श्रीमती र एक छोरी रहेका छन्। श्रीमती कोपिला बस्नेत अधिवक्ता हुन् भने एकमात्र छोरी विभूति एमबिबिएस अध्ययनरत रहेकी छन्। बस्नेतले के कारणले आत्महत्या गरे भन्ने विषय खुल्न सकेको छैन। यति बेला प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभाव, फेरि तपाईलाई यही दुःखको दृश्य देखाउन म उपस्थित भइसकेको छु। झापाको बिर्तामोड एकमा भएको घटनाको बारेमा यसअघि तपाईलाई मैले एउटा अपडेट दिइसकेको थिएँ। व्यावसायिक रूपमा आफ्नो नाम स्थापित गर्न सफल, सामाजिक रूपमा पनि आफ्नो प्रतिष्ठा कमाउन सफल व्यक्तित्व बिनोद बस्नेतको देवसानको घटनालाई लिएर अहिले बिर्तामोड क्षेत्र चाहिँ उद्योगी, व्यवसायी, सामाजिक व्यक्तित्वहरू चाहिँ शोक र मर्माहत अवस्थामा रहेका छन्। नमस्ते। अहिले भने शव पोस्टमार्टम गरेर ल्याएर वैदिक विधि अनुसार चाहिँ घरमा अब शव उठाउने तयारी गरिएको छ। अब चाहिँ शव यात्राको लागि यहाँ मलामीहरू पनि धेरै भेला भइसक्नु भएको छ। अबको केही मिनटमै शव यात्रा हुने जानकारी गराउँदछु।
स्याड न्युज है विनोदजी।
यहाँ घरको तुलसाको मोठ अगाडि चाहिँ वैदिक संस्कार अनुसार चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। अबको केही समयमै शव यात्रा सुरु हुनेछ। यहाँ घर परिसरमा नै हजारौँ मलामीजनहरूको उपस्थित भइसकेको छ।
अब शव उठाउने तयारी गरिएको छ।
झापा गोल्ड कपका पूर्व अध्यक्ष एवं बिर्तामोडका युवा समाजसेवी बिनोद बस्नेतले झुन्डिएर आत्महत्या गरेका छन्। बिर्तामोड एक स्थित आफ्नै घरमा उनले आत्महत्या गरेका हुन्। आफू सुत्ने कोठाको पङ्खामा झुन्डिएर उनले आत्महत्या गरेको जनाइएको छ। घटनाको जानकारी पाए लगत्तै घटनास्थलमा जाँदै गरेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी विजय श्रेष्ठले जानकारी गराएका छन्। प्रहरीले घटनास्थल यति बेला सिल गरेको छ। मृतक बस्नेत अनेकौं सामाजिक संस्था, व्यावसायिक संस्थामा कार्यरत रहेका थिए। कृष्णबहादुर बस्नेतका जेठा छोरा उनी झापा गोल्ड कपका पूर्व अध्यक्ष, जेसिसका पूर्व अध्यक्ष, समाजका झापाका अध्यक्ष, एकका लागि एक अभियानका सहसंयोजक, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 1 का कार्य समिति सदस्य, मेची पेट्रोलियम डिलर एसोसिएसनका महासचिव रहेका छन्। उनी सयपत्री ट्रेड लिङ्क लगायतका विभिन्न प्रतिष्ठानमा आबद्ध समेत रहेका छन्। लामो समयदेखि जेसिस अभियानमा क्रियाशील उनी वीरता जेसिसका पूर्व अध्यक्ष, रोटरी क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व राष्ट्रिय कार्य समिति उपाध्यक्ष रहेका छन्। बस्नेतकी श्रीमती र एक छोरी रहेका छन्। श्रीमती कोपिला बस्नेत अधिवक्ता हुन् भने एकमात्र छोरी विभूति एमबिबिएस अध्ययनरत रहेकी छन्। बस्नेतले के कारणले आत्महत्या गरे भन्ने विषय खुल्न सकेको छैन। यति बेला प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको।
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सोफा बिर्तामोड। तपाईँहरूकै मनमुटुमा बस्न सफल यो अनलाइन सोफा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनिङको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सोफा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस् एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।